गाइज, आज पनि फेरि नयाँ अर्को मुकबाङ लिएर आइसकेको छु तपाईहरुकै सोनी खालिङ राई। आज भने यहाँ अर्ग्यानिक सोलुखुम्बुको यो चाहिँ अर्ग्यानिक च्याक्ला हो, मकैको च्याक्ला। यो चाहिँ मेरो आफ्नै बारीमा साइप्रसमा फलेको डल्ले खोर्सानी हो। अनि यहाँ चाहिँ सोलुखुम्बुको अर्ग्यानिक सिस्नु है गाइस, यो मैले आज पकाएको छु। अनि त्यहाँदेखि चाहिँ यो गुन्द्रुकको अचार, अनि यो भित्र चाहिँ मैले रुख गोलबेडाको अचार अनि धनियाँ, तिम्बु, लसुन सबै मिक्स गरेको छु है गाइस। अनि अब चाहिँ म च्यालेन्ज गर्न गइरहेको छु तपाईहरुसँगै। यहाँ चाहिँ तिम्बुर छ, लोकल तिम्बुर सोलुखुम्बुकै हो। यहाँ चाहिँ मैले धुलो पारेर राखेको छु, यहाँ पनि हालेको छु। ल अब खाऊँ है गाइस। अब के गर्नु त अनि हैन गाइस। खाएँ मैले चाहिँ हजुरहरूसँगै चेरेस चेरेस गर्दै यो नेपाली स्टाइलमा खाएँ है त गाइस। लेमन चाहिँ म मन पर्दिनँ, त्यसैले म खाँदिनँ है गाइस। अब चाहिँ कति मिठो हो गाठे, चेरेस है गाइस। कति मिठो भएको यो अचार। यो गुन्द्रुक पनि सोलुखुम्बुकै हो। म जहिले पनि टिस्यु पेपर बिर्सिन्छ। सिस्नु। एकदम पिरो छ यो मकैको ढिँडो, मकैको च्याक्ला। नेपालको कोसेली, मम्मीको कोसेली, मम्मीहरूको आन्टीहरूको के के हो के के खाँदैछ है गाइस। यो चाहिँ लसुन, लसुन त अघि पनि हालेकै हो। क्या मिठो भएको नि गोलभेडाको अचार, धनियाँ, गुन्द्रुक, चोक। यो चाहिँ अलिक लामो भएछ, खान सक्दिनँ। मिठो गाइस, एकदम मिठो। लसुन हो। साइप्रसमै फलेको डल्ले खोर्सानी है गाइस। एकदम पिरो छ क्या।
लसुन, गोलभेडाको अचार, धनियाँ, के मिठो भएको नि। ओहो हो, गाइस। ओभर टेस्ट के गाउँघरको। यो सिस्नो चाहिँ म गाउँ जाँदाखेरि टिपेर सुकाएर बाबाले कुटिदिनु भएको, मम्मी बाबाले, अनि मैले साइप्रस ल्याएर आज आलुसँग पकाएको गाइस। मिठो। पिरो खुर्सानी पिरो। खुर्सानीहरू चाहिँ कति पिरो क्या, जिरे खुर्सानी न, जिरे खोर्सानी जस्तै पिरो। त्यो धेरै खाएको है, मकै त च्याक्लो त खान सकिँदैन नि त। बाई बाई गाइस, यति धेरै खायो फेरि पनि अर्को मुकबाङ लिएर आउनेछु है गाइस, बाई।